यति बेला हामी जुम्ला जिल्लामा छौँ र हाम्बा कुरा हाम्बा मुख्यमन्त्रीको छायाङ्कनको कार्यक्रम चलिराखेको छ र यही क्रममा हामी पातारासी गाउँपालिकाको वडा नम्बर 7मा आइपुगेका छौँ।
सिलाचन हाल्न जान्न नजान्ने महिलाले अहिले केही न केही पढे लेखे दिदीबहिनी छन्। हामी त अब अगाडि के भएको जग उठ्ने मात्रै, यिनले काम पाओस्।
पुनः कुच्चा यो खाल खने जस्तै ठाउँमा पुग्नुभयो, हामी एकदमै खुसी छौँ।
अहिले जति पनि जगबली भयो, अझै पनि हामी अधुरो छ, अझ तल्लो तल्लो त भयो, अझ माथि तल अधुरो छ।
तपाईँहरू बाटोघाटोमा करोडौँ रुपियाँ दिनुहुन्छ, तर तपाईँहरू विद्यालयलाई योजना दिँदाखेरि हिचकिचाइ गर्नुहुन्छ। 5 लाखदेखि लिएर 10 लाख मात्रै दिनुहुन्छ।
यो ठाउँमा मुख्यमन्त्री रोजगार कार्यक्रम मार्फत महिलाहरूको सहभागितामा 20 दिनमै आलु प्रशोधन केन्द्रको भवन निर्माण सकिएको थियो। यहाँका नागरिकहरूको मुख्यमन्त्रीसँग के अपेक्षा र कर्णाली प्रदेश सरकारले थप के के कुरामा चासो दियो भने यहाँका नागरिकहरूको जीवनस्तर माथि उठ्न सक्छ त, यस विषयमा बुझ्न मुख्यमन्त्री सहितको टोली पातारासी गाउँपालिकाको वडा नम्बर 7मा आइपुगेको छ। हामी पनि लागौँ त्यसैतर्फ।
ठाउँमा हामी पुग्न सकेका, यहाँका समुदायहरू पुग्न सकेका छैनन्। हाम्रो पहिलो प्राथमिकता शिक्षामा जोड हुनु पर्यो। दोस्रो भनेको मुख्यमन्त्रीज्यू आउनुभएछ, हामी यो 7 नम्बर वडामा पहिलोचोटि ढिनीमा आउनुभएछ। हामी धेरै स्वागत मनदेखि खुलेर हामीले स्वागत गर्न पाएका छौँ। त्यसै कारणले अब हाम्रो मुख्य भनेको यहाँका समुदायहरू कृषि पेसामा धेरै आबद्ध भएको कारणले मुख्यमन्त्री रोजगार कार्यक्रम प्रदेश सरकारले मुख्यमन्त्री रोजगार कार्यक्रम दिनुभएको थियो, बजेट छुट्याउनु भएको थियो। यहाँका महिला दिदीबहिनी, यहाँका यो सहकारी संस्थाले के निर्णय गर्यो भने मुख्यमन्त्री रोजगार कार्यक्रमको हामी एउटा कृषिको लागि हामी एउटा भवन बनाउँछौँ भनेर निर्णय गर्नुभयो। हामीले पनि सहमत गऱ्यौँ, वडाबाट गाउँपालिकाले पनि सहमत गर्यो। अनि त्यस पछाडि अब प्रदेश सरकारले पनि सहमति भएपछि अब हामीले भवन लाउन पुग्यौँ। यो भवन पनि हामीले जेठको 29 गते शिलान्यास भएको। यहाँका समुदायहरू विकास आएपछि टपक्क टिपेर गर्नको तयारी छन्। त्यही भएर पनि हामीले यो भवन सफल अझै पनि केही बाँकी छ। हामीले 100% नभए पनि हामीले 90% हामीले तयार गरेका छौँ। यहाँका समुदाय जागृत छन्। त्यसै कारणले यहाँको समुदायलाई हामीले पहिलो प्राथमिकता हामी कृषि काम गर्ने भएकोले यहाँका भेडा बाख्रा पनि हाम्रो वडामा धेरै छन्। एक घर एउटा भेडो चराउने सबै कृषक छन्। त्यसको लागि उन्नत जातको साँडे पनि चाहिनेछ। अब कृषि पेसा धेरै गर्ने भएन, आलु धेरै हाम्रो वडामा उत्पादन धेरै हुन्छ। त्यस कारणले त्यो आलुको लागि पनि यो कृषि सहकारी संस्थाले भवन लगाएको छ। त्यसको लागि पनि हामी कृषिको लागि केही जनशक्ति हामीलाई विद्यार्थी भाइ बहिनीहरूलाई पनि जस्तै जनशक्तिको लागि पनि खाँचो छ। यो माटोलाई के सुहाउँदो बाली चाहिन्छ, त्यसको परीक्षण गर्ने, माटो परीक्षण गर्ने विधि पनि अब प्रदेश सरकारले हेरिदिनु हुनेछ। र अरू कुराहरू अब हामी वडाबाट पनि सानसानो योजना अब यही बाटोको पनि हामीले 10 लाख छुट्याएका थियौँ। अहिले अलिअलि पिच भएको छ। यो बाटो पनि हामीले पिच गर्ने क्रममा छौँ। बत्ती पनि हाम्रो यो ढिनी गाउँमा अलिकति धेरै नाजुक छ। त्यसको लागि पनि केही रकम वडाबाट 5 लाख रुपियाँ अहिले छुट्याएको छौँ। त्यसको लागि नपुग भएको खण्डमा पनि प्रदेश सरकारले हेरिदिनु हुनेछ।
यो हामी हर्ष उल्लास साथ हामी चाहिँ सबैले गरिरहेको महसुस गरिरहेका छौँ। र हाम्रो मेन चाहिँ तपाईँको एजेन्डा चाहिँ के छ भने हाम्रो यो चाहिँ कृषि मन्त्रालयबाट अहिले यो रोड चाहिँ खनिरहेको छ अहिले भर्खर तपाईँको लगभग आधा आधै भयो, आधा चाहिँ बाँकी रह्यो। अब त्यो रकमको लागि अब केही न केही हजुरबाट पनि केही पहल होला भन्ने चाहिँ हाम्रो आशा पनि छ। र दोस्रो नम्बरमा तपाईँको चाहिँ यो बाटो पिच भइदियो भने अब यहाँ चाहिँ अब आउने जाने चाहिँ क्रम अब स्कुल पनि अब तपाईँको लगभग आइएससी जेटिएस स्कुल पनि छ, एउटा पनि छ, दुईवटा माध्यम भइरहेको छ। यसमा आवाजात हुने क्रममा अलिकति बाटो अलि असहजिता भयो हुनाले यसलाई चाहिँ पिच गर्नको लागि अब हाम्रो मुख्यमन्त्री यहाँ आउनुभएको हुनाले हामी एकदम यो कुरालाई अझै गर्नुहुने आशा छ। र तेस्रो नम्बरमा चाहिँ महिला संस्था भवन चाहिँ उहाँले दिनुभयो र हाम्रो चाहिँ जनमाया ढोकाले जे पनि अब महिला प्रतिनिधि भएको कारणले चाहिँ नि अहिले यहाँ आइपुग्यो। यो सबै महिलाको लागि चाहिँ फोकस भोलिको दिनमा चाहिँ चाइना जस्तो एउटा सहकारी संस्था चाहिँ भयो भने यता के भयो भने सबै यहाँका चाहिँ नाजुक वर्गहरूले चाहिँ भोलि केही यता हरेक कुरा रूपमा पनि सपोर्ट लिने चाहिँ प्रमुख मेन समस्या भनेको यो एकदम हामी खुसी छौँ। यसमा चाहिँ यो चाहिँ छ। एउटा चाहिँ तपाईँको यो जुम्ला कर्णाली चाहिँ पिछडिएको जस्तै अहिले हलो सिस्टम आयो नि, जनताले अब हलो त गर्छन् तर कोही टाइममा टावरै आउँदैन, अब कहाँ दौड्ने हेर्नुहोस्, जनतालाई समस्या पनि छ। त्यस कारणले यो तपाईँको यो थप्लामा चाहिँ एनटिसी टावर यो खाडल मात्रै खनिरहेछ, तर यो अहिले लकडाउनले गर्दा चाहिँ तपाईँको चाहिँ नि सामानहरू आवाजात नहुने भए हुनाले एकदम समस्यामा विकराल समस्या भइरहेको छ। यसको लागि चाहिँ म चाहिँ ध्यान पुगोस् हाम्रो मन्त्रीज्यूको भन्ने आशा गर्दै र हाम्रो यो तपाईँको फोकस चाहिँ यहाँ चाहिँ समस्याहरू एउटा जटिलता के छ भने अब यो खानेपानी हेर्नुहोस्, खानेपानी त हामीले गऱ्यौँ तर स्थायी रूपले चाहिँ नि तपाईँको काठको धारा भइरहेछ कि त्यो डन्डीहरू खुलाउनु नपाएर काठको धाराबाट घर घरमा धारा त गर्न खोज्यौँ तर चाहिँ रकमले नपुग्या हुनाले अब यो समस्यालाई पनि जनताको मुख्य समस्या भनेको यही नै हो, खानेपानी, बत्ती समय तिनवटा समस्या त एजेन्डा हुन्। यसलाई चाहिँ नि अब कसरी तपाईँले अब गराएर अब जस अब प्रदेशबाट नै अब मुख्यमन्त्रीको आगमन भए हुनाले हामी चाहिँ नि अब कसरी भन्छ सबै लागेर अब तन मन धन दिएर होइन कुन तरिकाबाट हुन्छ। अब यहाँ चाहिँ नाजुक वर्गहरू धेरै छन्, गरिबहरू धेरै छन्, छाप्रामा बसेका धेरै छन् र हामी मात्रै महलमा बसेर हुन्न एउटा कुरा।
बाटाको लागि स्कुलको लागि एकदम समस्या छ। मैले धेरैचोटि पनि उहाँ अब हाम्रो अध्यक्षज्यू भए, अब त्यहाँ हाम्रो चाहिँ गोराजीलाई पनि मैले धेरैचोटि स्कुलको लागि र बाटोको लागि बत्तीको लागि पनि मैले धेरैचोटि पनि उ गरेँ। अब हामीले अब त्यहाँ हाम्रो मन्त्रीज्यूसँग चाहिँ कुरा गरिदिनुहोस् भनेर मैले पनि धेरैचोटि भने, यहाँ हामी जुनमायासँग पनि भने अब मैले त्यसको लागि हाम्रो समस्या एक नम्बर बाटाको लागि बत्तीको समस्या हामीले मागबाट चाहिँ बत्ती बाल्न पाएका छैनौँ। हामी एकदम अन्धकारमा डुबिरहेका छौँ। त्यहाँ सबै ठाउँ चाहिँ हाम्रो गाउँपालिकामा बत्ती छ तर हाम्रो बाटामा चाहिँ बिहीन छ। यसको लागि केही मुख्यमन्त्रीज्यूले चाहिँ उ गरिदिनुहुन्छ कि भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
एउटा निवेदन के छ भने यो हाम्रो एउटा यो पर्यटकीय क्षेत्र, यो माथि एउटा मेला लाग्छ ठुलो भदौको महिना, यहाँको त्यहाँसम्म लागि एउटा बाटोको लागि सिँढीको लागि भइदिएको भए एउटा त्यो अनुरोध छ। एउटा चाहिँ हाम्रो चाहिँ यो रिनी गाउँलाई आवश्यकता भएको के कारण छ भनेपछि एउटा यो ट्रान्सपोर्ट छ, एउटा यहाँ चाहिने कलभर्ट, एउटा चाहिँ यहाँ माथि के अरे यो किनारा खोला अन्य एउटा त्यहाँ पनि आवश्यकता छ कलभर्टको। अहिले गाईहरू हिँड्नु पनि समस्या भइरहेछ। अनि यो कुराहरूको लागि चाहिँ मैले हाम्रो मुख्यमन्त्रीज्यूलाई मैले अनुरोध गरेँ।
यो खुसी बन्न पनि हामीलाई धेरै यो एउटा इतिहासको कुरा पनि हो। खासै भन्दा मुख्यमन्त्री प्रदेश सरकार यहाँ आउँछ रिनी गाउँको कुनामा भन्नेपछि यो देश विदेशले पनि थाहा पाउने कुरा हो।
जुन स्कुलले पढाए लेखायो उहाँ चाहिँ महलमा जानु, खोइ त विद्यालयले हेर्नुभयो। आज विद्यालय रोइरहेको छ, न त विद्यालयमा कम्प्युटर छ, न त खानेपानी छ, न त टोयलेट छ, न त बाटोघाटो छ। आज 21औँ शताब्दीमा मान्छे चन्द्रमा पुगिसक्यो भन्नुहुन्छ, खोइ त मन्त्रीजी हाम्रो स्कुल जहाँ छ आज गाई भेडा बस्ने ठाउँ भएको छ। कृषि प्रधान देश भन्नुहुन्छ, खोइ त कृषि प्रधान देशमा युवाभरि खाडी मुलुकमा गएर रोइरहेका छन्, पसिना बगाइरहेका छन्। खोइ त सरकारले युवाहरूलाई, बेरोजगारी युवालाई रोजगार दिएर तपाईँहरू आफ्नै देशमा बिरुवा लगाउनुहोस्, कृषिमा उत्पादन गर्नुहोस् भनेर सरकारले खोइ त लोनै दिएका छैन। युवाहरू सबै युवाहरू रोएर अर्का देशमा गएर पसिना बगाएर रेमिटेन्स रेमिटेन्स भनेर सरकारलाई त्यही रेमिटेन्सले नेपाली जनतालाई पालिरहेको छ। हो, आज तपाईँहरू बाटोघाटोमा करोडौँ रुपियाँ दिनुहुन्छ, खोइ त विद्यालयलाई भूकम्प पीडित रहित विद्यालय बनाउनु पर्छ भन्नुहुन्छ, तर विद्यार्थी 1000देखि 1500 विद्यार्थी त्यो भूकम्प पीडित स्कुलमा बसिरहेको हुन्छ। भूकम्प आयो भने एकैचोटि राष्ट्रका कर्णधार विद्यार्थी एकैचोटि सिद्धिन्छ, तर तपाईँहरू विद्यालयलाई एजना दिँदाखेरि हिचकिचाइ गर्नुहुन्छ, 5 लाखदेखि लिएर 10 लाख मात्रै दिनुहुन्छ। तपाईँ बाटोघाटोमा तपाईँहरू करोडौँ रुपियाँ दिनुहुन्छ।
तर विद्यालयलाई हेर्नुहोस्, तर सबैभन्दा आज चन्द्रमा पुर्याउने पनि शिक्षा नै हो, आज बाटोघाटो बनाउने पनि शिक्षा नै हो, मर्ने मान्छेलाई बचाउने पनि शिक्षा नै हो। आज तपाईँ झोपडी स्कुलबाट पढाएर लेखाएर तपाईँलाई ठाउँमा पुर्याउने पनि शिक्षा नै हो। म यही आग्रह गर्छु तपाईँले, मेरो बिन्ती छ, शिक्षा भनेको असाध्यै पीडा छ, तर शिक्षालाई अलिकता केही हेरिदिनु हुने छ भन्ने आशा राखेको छु।
आज यो अनौपचारिक कार्यक्रम हामी महिलालाई पनि आइ 81 मुख्यमन्त्री हाम्रा कुन कुच्चा यो खाल खने जस्तै ठाउँमा पुग्नुभयो, हामी एकदमै खुसी छौँ। तर अहिले घर प्रदेश कर्णालीले त मुख्यमन्त्रीज्यूले हाल्नुभयो होला यो रकम, हाम्रो घर अलि अधुरो पनि छ। हामी माइती राजा मानेर हामी 200 महिला अझ बिन्ती हामी जोड्नेछौँ, अझ हामी पोल्टो थाप्नेछौँ, हामी आशामा बस्नेछौँ। तर घर त निर्माण हामीले 20 दिनमा यो रकम फिर्ता जान्छ। तपाईँ महिला कस्यामा मात्रै भन्नुभयो र हामीले 20 दिनमा तयारी गऱ्यौँ, त्यो घर 20 दिनमा तयारी गऱ्यौँ। अझ हाम्रो घर बाँकी छ। अनि हामी सबै 250 महिलाले हामी रोजगारी पाउँछौँ। आलु चिप बनाउने हामीले अलि तालिम सिक्नु पर्यो, अनि चिप बनाउने अलि तालिम सिक्नु पर्यो। एक्कासी आउन त आयो मेसिन, माथिबाट दिन मुख्यमन्त्रीले दिए पनि, अब जसले दिए पनि, प्रदेशबाट दिए पनि हामीलाई घर मुन लुकाउने, हामी दिदीबहिनी दुखी दिदीबहिनीको मुन लुकाउने घर बनाइदिएछन्, बनियो। अझ हामी त्यही पनि अझ फेरि आशामा छौँ, त्यो घर पुरै भइसकिए पनि छैन। अझ हामी बिन्ती पनि जोड्नेछौँ, पोल्टो पनि थाप्नेछौँ, हामी माइती मान्नेछौँ। अनि त्यो आलु चिप पनि कसरी बनाउने हामी त्यो तालिम अलि सिक्नेछौँ। अनि आलु समोसा बनाउने, अनि है आलु पाइन्छ, सिमी पाइन्छ, हाम्रो ज्याकै छ, हाम्रो किसानीको छ, हामीले त्यो बनाउन सिक्नु पर्यो। अझ त्यही हामी मुख्यमन्त्रीबाट हाम्रो आशा के छ, त्यो आलु चिप बनाउने अनि हामीले त्यो अनि सिक्नु पर्यो। अनि कहीँ हामीले अलि तालिम जस्तै पाउनु पर्यो भन्ने हाम्रो आशा छ। अनि त्यो घर पनि निर्माण अब भएको छैन, त्यो घर पनि अझ हामी हजुरसँग मुख्यमन्त्रीसँग हामी आश मान्नेछौँ। जे भने प्रदेश कर्णालीबाट रोजगारी आयो, हामी अझ आशामा छौँ, अझ आश मान्नेछौँ, तर माइती मान्नेछौँ। तर अझ हामी अब शिक्षा पायौँ, हामी अन्ध महिला, अन्ध हामीले यो आफ्नो नाम नहाल्न सिक्ने महिलाले यति हामी मुख्यमन्त्रीसँग हामीले एकदम बोल्न पाउँदाखेरि हामी हृदयबाट हाम्रो मन धनबाट हामी आशीर्वाद दिनेछौँ। अझ हामी आशैमा बस्नेछौँ। ल हजुरको आशाले हामी एक दुई कुरा यहीँ भन्छौँ।
चाहे शिक्षामा जाउँ, चाहे स्वास्थ्यमा जाउँ, चाहे काम गर्न जाउँ, जहाँ हामीले एक नम्बर प्राथमिकता बाटोमा आउनुपर्छ। यो बाटो हाम्रो ठिन्केबाट रारा हुने बाटोमा खालि कुलाली गरेर बलकै बलक छ, हरेक छ, त्यो बाटै राम्रो बन्न सकिएको छैन। हामीले त्यो यत्रो बजार पाल्ने पानी यो हाम्रो रिनीले दिएको छ, हामी त्यो पानी बलक गर्न चाहन्नौँ भने उनीहरू त सायद एकदम चाहिँ बाटै बाटो बलक गर्ने, जति बेला हुन्छ उति बेला बजारका तिनीहरू। त्यहाँले सबभन्दा हामीले बाटो चाहिन्छ। हाम्रो मेरो जस्तै कि यो पातारासीमा हाम्रो 1 देखि 7सम्म एकदम चाहिँ समस्या छ। एउटै मेरो गाउँ मात्रै समस्या होइन, पातारासी एकदम पछाडिएको ठाउँ हो। यहाँ भनाइ कुराहरू नेताज्यूहरूले सबैले पातारासी एकदम असल ठाउँ, सक्षम ठाउँ भन्ने सबैको बोली छ। पातारासीमा राम्रो तरिकाले विकास भएको छैन।
अहिले हामी अलिकता हामी महिलालाई दिदीबहिनी सिंहासन हाल्न जान्न जान्ने महिलाले अहिले केही न केही पढे लेखे दिदीबहिनी छन्। हामी त अब अगाडि के भएको जग उठ्ने मात्रै, यिनले काम पाओस्। हामी महिलाको धेरै अलि जनचेतना दिएर यत्रो मिसन आइसकेपछि हामी थन्केर भएन, हामीले पनि खेती गर्न सक्नु पर्यो, आलु चिप बनाउन सक्नु पर्यो। महिलाले राहत हुनेछ, बेरोजगारी छौँ। हामीले अलिकता महिला दिदीबहिनीको उपलब्ध गरिदिनु होला। मुख्यमन्त्रीज्यू आउनुभएको छ, हामी महिलाको सहारा हुनेछ। अरू हामी पढ्न सक्ने नै, लेख्न सक्ने नै, हाम्रो जीविका पालन गर्नेछौँ भन्दै दुई शब्द होस् त।
फेरि तपाईँको त्यही 150 जना महिला जम्मा भयौँ। जम्मा भइसकेपछि सहकारीमा दियौँ।
सहकारीमा दिँदाखेरि धेरै पैसा जम्मा भयो, एक एक गर्दा पनि धेरै भयो। धेरै भइसकेपछि कोही विदेश गयो, कोहीले जग्गा किने, सबले त्यही गर्दै धेरै धेरै अहिले फाइदामा आयो। मुख्यमन्त्रीज्यूले हाल्नुभयो। अब त्यही पनि घर अधुरै छ। अब पनि अब हामी माग्ने भाँडो हो, तिमी माइती हौ। अब जे भने हजुरको यस्ता हात दाहिना हामी एकदम हृदयदेखि खोलेर हामी एकदम कुरा राख्नेछौँ, आशा मान्नेछौँ। त्यही भन्दै म दुई शब्द यहीँ अन्त्यम गर्छु।
सबै कुरो गर्दाखेरि शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, खानेपानीकै कुरो अगाडि आउँछ। त्यो पनि ठाउँ परिवेश अनुसार सही नै हो। तर मलाई के लाग्छ भने गाउँपालिका, त्यसपछि वडा पालिका सबै ठाउँमा गएर हेर्दाखेरि त्यहाँको कन्डिसनहरू यहाँ मात्र होइन, जुम्ला जिल्लाको हरेक गतिविधिहरू चाहे अरू ठाउँमा पनि एक्सपेक्ट बाहिर चाहिँ त भन्न सकिनँ, कर्णाली प्रदेशको कुरा गरेँ। तर त्यहाँ जहिले पनि शिक्षा क्षेत्रको कुरो अगाडि आउँछ, तर त्यहाँ चाहिँ निगरानी सबैभन्दा बढी चाहिँ त्यहाँ शिक्षक आउनु भएको छ कि छैन, त्यहाँ विद्यार्थी उपस्थित हुनुभएको छ कि छैन। तर त्यहाँ मुख्य स्वास्थ्य कार्यालय हुन्छ, त्यहाँ कुनै स्वास्थ्य कर्मचारीहरू छन् छैनन्, कृषिका कर्मचारीहरू छन् छैनन्, त्यो कसैले पत्तो नै हुँदैन। एक दिन आएर हाजिर लगाउँछन्, 7 दिन जान्छ। त हामीले यथार्थ देखेको कुरा पनि छ है। तर चाहिँ अब स्वास्थ्य चौकीमा स्पेसली भन्नुपर्ने भने एमबिबिएसको दरबन्दी हुन्छ, तर खोइ त त्यहाँ एमबिबिएस नै छैन। यहाँका मान्छेहरू सामान्य अब स्वास्थ्य चौकीमा जाँदाखेरि केही औषधि नै छैन। स्वास्थ्य चौकी जानुहुन्छ, ल मलाई यो रोग लागेको छ भनेर बोल्नुहुन्छ, तर त्यहाँ स्वास्थ्य चौकीमा औषधि नै छैन। सिधै प्रतिष्ठानको महँगो प्रतिष्ठानमा गएर महँगोमा चाहिँ हामीले औषधि गरेर आउनुपर्ने स्थिति छ। अनि अर्को गयो कृषिमा गयो, कृषिमा गएपछि त्यहाँ मल अरू के कुराहरू हुन्छ, अनि त्यहाँ गएर गयो, अनि त्यहाँबाट पनि सहयोग नपाएर, सरकारी निकायबाट सहयोग नपाएर अनि अन्य ठाउँमा गएर फोर्यास जस्ता अरू धेरै कार्यक्रमहरू छन् त्यहाँ गएर त्यहाँका कृषि कार्यकर्ताहरूसँग हामीले सहजकर्ता गरेर आउनुपर्ने स्थिति छ। मैले एउटा कुरो यो राखेँ। अर्को कुरो के राख्न चाहन्छु भने अब यो टु वे बाटो भन्ने चाहिँ जुम्ला टु मुगु गम्बडीसम्म यो टु वेको बाटो छ। यो टु वेको बाटो सायद यो चाहिँ प्रदेश सरकारबाट नै होला। वान वेको बाटोमा चाहिँ यो हामी जब गाडीबाट आउँदा जाँदा चाहिँ केही सामानहरू ढुवानी गर्दा हामीलाई बहुत सजिलो थियो। अब बाटो पनि त्यस्तो अब खाल्टो परेको त्यस्तो थिएन। अहिले आउँदाखेरि चाहिँ यो टु वेको बाटोमा आउँदाखेरि केही छैन। अब कति टु वे भने त अलिकति धेरै चौडा नै हुनुपर्थ्यो, तर केही छैन, 1 मिटर पनि छैन। त्यो डोजरले चाहिँ ऊ मात्रै खालि त्यो ऊ मात्रै गरेछ क्या। एउटा कुरो हजुरसँग मैले एउटा यो कुरो राखेँ। अर्को कुरा के राख्छु भने अब रोग लाग्नुभन्दा रोग लाग्न नदिनु बेस। एउटा म कोरोनाको कुरा गर्छु। अब चाहिँ जब यो कोरोनाको जब हल्लीचल्ली थियो तब पात्रासी गाउँपालिकाले पनि चाहिँ सबैको लागि चाहिँ अब त्यतिखेर मास्क बाँड्दै आयो, त्यतिखेर साबुन बाँड्दै आयो। अन्त त्यतिखेर अब जब चाहिँ कोरोना भित्रिसकेपछि पछाडि जनचेतनात्मक कार्यक्रम पछाडि फैलाउने काम गर्यो क्या। त्योभन्दा पनि पहिला चाहिँ यो रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु बेस थियो नि। जनचेतनात्मक कार्यक्रम पनि अगाडि फैलाउने, मान्छेहरू अब लकडाउन थियो, लकडाउनमा पनि खासै मान्छेहरू अब मान्छेहरूलाई चाहिँ बाहिर जान चाहिँ प्रतिबन्ध लगाउनु पर्ने हो, त्यो चाहिँ एउटा त्यो भएन। म एउटा अर्को कुरा के राख्छु, वडा कार्यालयको कुरा छ। अहिलेसम्म पात्रासी गाउँपालिका वडा नम्बर 7 मा वडा कार्यालय भन्ने कुरो कहाँ हो भन्ने त कसैलाई पनि अत्तो पत्तो नै छैन। जहाँ पुरानै थियो वडा नम्बर 6 मा गएर हामी काम गर्छौँ। अहिलेसम्मको त्यो विवादले गर्दाखेरि वडा कार्यालय कहाँ हुन्छ भन्ने कुरो पनि कहाँ भोलि कहाँ हुने हो त्यो पनि हामीलाई थाहा छैन, त्यो टुङ्गो कहिले लाग्ने हो त्यो पनि थाहा छैन। एउटा लास्ट कुरो मैले के राख्न चाहेँ, अब अनलाइन क्लास भन्ने छ, अनलाइन क्लास सिस्टम छ। त्यो सिस्टमले चाहिँ यहाँ चाहिँ यो गाउँसम्म चाहिँ भ्याएन जस्तो लाग्यो। कसरी भन्दाखेरि चाहिँ अब यहाँ न एनटिसी टावर आउँछ, न यहाँ नेट चल्छ, न यहाँको बिजुली बत्तीको अवस्था अब देखिहाल्नुहुन्छ, अब कहिले पनि राम्रो छैन। अब यहाँ अनलाइन क्लास कसरी सञ्चालन हुन सक्छ, यसको लागि केही व्यवस्था गरिदिनु, हजुरहरूले केही सोचिदिनु भएको भए केही पहल चालिदिनु हुन्छ कि भनेर मलाई अनुरोध मात्रै गरेको। धन्यवाद।
मेरो घरबाट गरे हौँ, 9 जना हौँ हामी। 9 जना दिदीबहिनीले 10,000 तलबाट दियो, 10,000 हामीले पारागाँठो पारागाँठो यो संस्था राख्यौँ। राख्दाखेरिमा अब जस्तै हामी यत्रो होला पनि हाम्रो मनमा सोचेका छैनौँ। त अहिले गर्दा गर्दा हामी यति महिला जुट्यौँ र एउटै परिवार भ्यायौँ र अहिले गर्दा गर्दा यत्रो संस्था जुट्यौँ। तर त्यही संस्थाको अब जति दिए भए पनि नानो घर बलियो नहुन्छ, जग बलियो नहुन्छ, घर बलियो पनि हुनु रहन्छ। अहिले जति भए पनि जग बलियो भयो, अझै पनि हामी कन अधुरो छ। अझ तल्लो तल्लो त भयो, अझ माथि तल अधुरो छ। हामीले के तिमी माइती हौ, हामी छोरी हौँ, हामी कोल्टो थाम्ने हौ, तिमीले कोल्टो भन्ने हौ। हामी त्यसको लागि बिन्ती छ, अझ आशामा छौँ। त
मेरो सोचाइमा गाडी आउँदाखेरि त गाडी त्यो फर्स्ट चेक गरेर उता लिन अलि अप्ठ्यारो लाग्यो मलाई हैन। त्यसको लागि अब जुन हाम्रा कर्णाली प्रदेशका मन्त्रीहरू, प्रदेशका मान्छेहरू आउनु भएको छ, हामीलाई बहुत समस्या पर्यो। मैले अहिले समस्या बुझेको के भने गाडी टनाटन आएका छन्, त्यो बस पार्कको नहुँदाखेरि अब गाडी कसरी झिकाउने र कसरी फिराउने भन्ने कुरोमा अरू तपाईँहरूले सबले कुरा गर्नु मैले माने, तपाईँको कुरा जायज हो, मैले माने। तर अहिले गाडी फिराउनुको लागि यहाँ समस्या पर्यो। हामीले के भन्यौँ, गत वर्षको योजनामा गाउँ विकासको वडा पालिकाको योजनामा पनि हामी त्यहीँ हालौँ र त्यो जग्गा किनौँ भन्ने सोच हामीले सबैले गरेका हौँ। तर अहिले के भयो भनेपछि त्यो जग्गा अब नदिन माने भए हुनाले अहिले अब यत्रो अब मुख्यमन्त्रीहरू अब प्रदेशका सब मन्त्री आउनुभयो, हामीलाई गाडी ल्याउँदाखेरि त्यो फिराउनुको लागि गाह्रो भयो हुनाले केही अब प्रदेशबाट आउनुभएका अब मुख्यमन्त्रीहरू त्यो भयो सब हुनुहुन्छ, तपाईँहरूले यदि त्यसको सोचमा यदि चाहनुहुन्छ भनेपछि बरु हाम्रो आग्रह के हो भनेपछि केही हामीले अर्थात् तपाईँ हाल्नु होला या नहाल्नु होला, बरु केही हामी गाउँलेले पैसा उठाएर पनि या तपाईँहरूले सहयोग गरेर माथिबाट केही छ रकम छ भनेपछि हामी त्यो बस पार्कको लागि त्यो पार्क गराउनुको लागि अब गाडी आइराखेका हुन्छन्, अब हामीले त्यो घुमाउने ठाउँ छैन, अहिले जग्गा उसले दिन नमान्दैनन्। त्यही भएर त्यही रकमको लागि हामी मेरो भनाइ यदि पैसा तपाईँको त्यहाँ तपाईँले केही आग्रह गर्नुहुन्छ, तपाईँले केही सहयोग गर्नुहुन्छ भनेपछि त्यहाँ मेरो लागि बिन्ती त्यही छ।
मलाई उ लागेको छ र यति दिदीबहिनीहरूले रोजगार पाउनेछन् र आलु चिप्स बनाउन टाढा टाढा राति उठेर 4 बजे आलु लगेर कस्तो दुःख गर्नुहुन्थ्यो र सुख पाउनेछन् भन्ने आशा राख्दै मेरा यी दुई कुरा राख्न चाहन्छु। हस् त।
छोरी बैङ्क पनि दीर्घायु कार्यक्रम हो, उहाँलाई हामी धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब छोरी ब्याङ्कको सट्टामा अब युवाहरू युवतीहरू बेरोजगार छन्, त्यसको लागि केही छ कि तपाईँहरूप्रति यसको लागि केही गरिदिनु हुनेछ भन्ने मेरो आशा छ। जस्तै पातारासीमा कोही हिँड्दा भन्नुपर्दा स्वास्थ्यको लागि के गरिदिनु पर्यो भने जस्तै कोरोनाको महामारी आएको बेला हामीले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जान एकदम समस्या भयो, यहाँ बिरामीहरू त्यहाँ जान नदिने तपाईँको एकदम समस्या परेकोले हाम्रो पातारासीमा समग्र पातारासीको पाइक पर्ने ठाउँमा 1500 हस्पिटल अथवा 2500 हस्पिटलको एउटा निर्माण गर्न सकिदिनुहुन्छ कि? त्यस्तै गरेर सही हस्पिटलको काम अब ठुलो योजना गरिदिनु हुनेछ भन्ने आशा छ। त्यस्तै गरी अब स्वास्थ्यको कार्यक्रम ठुलो त्यही नै हो। जस्तै अब शिक्षामा भन्नुपर्दा प्योर साइन्सको कुनै पनि पाइक पर्ने ठाउँमा महाविद्यालयहरूमा राखिदिनु हुनेछ भन्ने मेरो आग्रह छ। त्यस्तै गरेर अब हामी रोजगार पनि आइसक्यो, स्वास्थ्य पनि भइसक्यो। त्यस्तै अर्को अब विकासी कार्यक्रममा के छ भने हामीले डोल्पा मार्ग भन्ने छ, जस्तै लुम 4 नम्बर पातरासीको 4 नम्बर वडादेखि लिएर माथि त्यहाँ पक्की पुल छैन। पक्की पुल डोल्पा राजमार्ग त भन्छौँ, डोल्पासँग जो अन्तर्जिल्ला भन्छौँ, तर त्यहाँ पक्की पुलको अवतरण गरिदिनु हुनेछ भन्ने आशा छ। जस्तै विश्वभरले चिन्ने एउटा हाई अल्टिच्युड भन्ने छ, त्यसको गरेर त्यहाँ कालीमासी धान उत्पादन क्षेत्र छ, जुन कालीमासी धान क्षेत्रमा तपाईँले राम्रो कस्तो परिकल्पना गरेर योजना गुरु योजना बनाइदिनु हुनेछ भन्ने आशा छ।
अनि मेन अहिले इस्यु चाहिँ के छ भने मैले चाहिँ यो एक नम्बरमा यो सबै के रहेछ त, किन यस्तो भइराखेछौँ त हामी मात्र किन अहिलेसम्म पछाडि, अब अहिले 15-16 वर्ष जुन जुम्लामा बसाइ अहिले जुन मैले आफ्नो यो पिरियडमा मैले हेरेको चाहिँ दलित महिलाहरू अब हामीभन्दा धेरै पछाडि महिलाहरू भनौँ न, उहाँहरू पनि अहिले आएर आफ्नो नाम लेख्ने, बोल्न सक्ने, हरेक ट्रेनिङहरू एटेन्ड गर्ने, हरेक किसिमका चाहिँ उहाँहरू चाहिँ उद्यमी यस्तो अब प्रोग्रामहरू चलाउने भइसकेका छन्। अब हामी हेर्दै हेर्दा तर हामी त्यहीँको त्यहीँ छौँ, हामी त्यहीँको त्यहीँ छौँ, कुनै पनि हामीमा चेन्जेस देखेन सर मैले यो 14-15 वर्षभित्र। किन रहेछ भन्दाखेरि यो अशिक्षित भएको कारणले गर्दा, शिक्षा नभएको कारणले गर्दा चाहिँ त्यस्तो भएको रहेछ। अनि त्यो भएर अब यो वर्ष चाहिँ अब सर अब मान्छे भनिन्छ नि संसार बदलिन्छ, सुरुवात आफैबाट गर्नुपर्छ। तर अब समाजको लागि चाहिँ एउटा स्वार्थी भावना गरेर म अगाडि आउनुपर्ने बाध्यता पर्छ। अनि किनकि अब आज म पनि अगाडि आइदिएन, भोलि अर्को भोलि यस्तै गरी कोही नजन्मिने रहेछ के सर, हामी त्यहीँको त्यहीँ हुने रहेछ। हामी चाहिँ एउटा युज मात्रै भइरहेछौँ के सर अहिले, सिर्फ युज। हरेक राजनीति अब दलहरूबाट हामी युज भइरहेछौँ, हरेक संस्थाबाट हामी युज भइरहेछौँ। अब जुम्लामा तपाईँको कर्णाली प्रदेशमा जनजाति, दलित, महिला, पीडित भनेर यति धेरै प्रोग्रामहरू आउँछ, कहाँ जान्छ त प्रोग्राम? अब मैले अस्ति नगरपालिकाभित्र पनि मैले कराएँ सर, म एकदम त्यहाँ अब अलिकति कुराहरू मैले राखेँ, तर अब कुरा सुनिदिने त त्यस्तो त्यहाँ त्यस्तो थिएनन् सायद होइन, अब हाम्रो कुरा बुझिदिने सुनिदिने मान्छे त थिएनन्। प्रब्लम के भयो भन्दाखेरि त्यति प्रोग्राम आउँदाखेरि पनि हामी किन जनजातिको सबैभन्दा बढी पपुलेसन भनेको हाम्रो समुदाय जुम्लामा नेवार त्यही 42 घर रहेछ नेवार, अनि त्यस्तै गरेर मगर पनि त्यही 5-10 घर, गुरुङ पनि त्यस्तै, सबभन्दा बढी भनेको हाम्रो।
बारी जानु, बारी ठुलो छैन, गैर मार्नु बारी यही मान्नु जाउँ, यता गेल्नुहुन्छ, यता पर गेल्नु।
तर हामी नै आज सबभन्दा पछाडि, हामीलाई नै कुनै पनि कार्यक्रममा एटेन्ड नगराउने, कुनै पनि सरकारी गैर सरकारी संस्थाहरूमा हामीलाई नबोलाउने, आइएनजिओ एनजिओ विधानमा त लेखेको हुन्छ पहिलो पानामा जनजाति महिला भनेर, तर कहीँ पनि चाहिँ हामीले इन्भल्भ नगराउने सर। अनि अहिले त्यही इस्युहरू चाहिँ मेरो हरेक ठाउँमा मेरो आवाज नै त्यो छ सर, मेरो लक्ष्य नै त्यो छ, मेरो सपना पनि त्यो छ सर। अनि मेरो आफ्नै पर्सनल लाइफमा खासै मलाई त्यस्तो गाह्रो छैन, म भगवान्को कृपाले हरेक कुरा भनौँ न सर अब पुगिरहेछन्, दुई छाक खानु मलाई जस म सेटिस्फाई नै छु अहिले। तर समाजको लागि चाहिँ एकदमै एकदम म चाहिँ एकदम दुखित, एकदम पीडित पनि छु सर समाजको लागि।
राम्रो ठाउँमा सुत्ने र राम्रो खानेकुरा खानुभन्दा तपाईहरुसँग भेटघाट गर्ने कुरा नै मेरो लागि सबभन्दा ठुलो भयो, एकदम ठुलो लाग्यो। सबभन्दा पहिला अब तपाईहरुसँग भेटघाट भयो, धेरै खुसी लाग्यो। त्यो भएर हामी अलि औपचारिक कार्यक्रम चाहिँ हामीले गरेनौँ। औपचारिक कार्यक्रम गर्दा भाषण जस्तो हुने, अब भाषण गर्न जान्दैन भन्ने, जानिँदैन भन्ने मान्छे फेरि त्यो नै हो। यहाँ भाषण गर्नु पर्दैन, आफ्नो मनमा के लागेको छ त्यही कुरा भन्ने कुरा हो। आफ्नै भाइ आयो, भतिजो आयो, आफ्नै मान्छे आयो भन्ने कुरा बुझ्नु पर्यो। मुख्यमन्त्री भने के हो के हो छुट्टै अर्कै आयो कि भन्ने होइन। उही तपाईँहरू जस्तै हात, तपाईँको जस्तै खुट्टा, तपाईँको जस्तै आँखा, तपाईँको जस्तै मुख हो नि त। यस्तै तपाईँहरूबाटै तपाईँहरूसँगै सँगै बसेर खाएर खेलेर गएको मान्छे त हो नि। त्यो भएर तपाईँले धक मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा चाहिँ छैन, होइन? त्यो हो। त्यो भएर तपाईँहरूले बडो राम्रो राख्नुभयो। यसरी बोल्न त अझै पनि धेरै महिलाहरू चाहिँ सक्दैन। पुरुष त बोल्छन्, समय पायो भने त ऊ त घन्टै बिताइहाल्छन्। तर महिलाहरूको हकमा तपाईँको समाजको अगाडि, समूहको अगाडि तपाईँको बोल्न अलिकति गाह्रो मान्छ। तैपनि तपाईँहरू एकदम राम्रो बोल्न सक्ने क्षमताको विकास भएछ। अनि काम गर्ने त तपाईँहरूसँग अथाह क्षमता छँदैछ, त्यो त प्रमाणित त्यही भवनले गरिहाल्यो। त्यो भवन तपाईँको कति 20 दिनमा होइन त, 20 दिनमा त्यत्रो भवन, त्यो पुरै जहाजै खडा गर्ने भन्ने कुरा चान्चुने कुरा होइन। पुरुष भए त बरु गफरिकनै ठिक्कै गर्थ्यो होला, बरु सक्दैन थियो होला। महिला नै भएर हो। तपाईँहरू भने एकदम श्रमिक, बेसरी काम गर्ने इमान्दारीका साथ भएकै कारणले गर्दा त्यो काम चाहिँ भएको चाहिँ छ। त्यसो भए हुनाले त्यसैले तपाईँहरूसँग अलिकति बसौँ, कुराकानी गरौँ भन्ने कुरा नै हो। अब तपाईँले कुरा धेरै राख्नु भएको छ। एउटा कुरा के राख्नुभयो, विकास निर्माणका कुराहरू राख्नुभयो, सडकको अवस्थाका बारेमा, कमजोर सडकको अवस्था छ, त्यो सडक बनाइदिनु पर्यो भन्ने कुरा आयो। त्यसपछि स्कुलको अवस्था पनि नाजुक छ। स्कुल भनेको त मान्छे खुट्टा दुई भएर, दुईटा हात भएर, आँखा र मुख मात्रै शरीर भएर मान्छे हुँदैन। मान्छे भने त मान्छेको ब्रेनको कुरा, दिमागको कुरा, क्षमताको कुरा हो नि त। मान्छेलाई विद्वान बनाउनु पर्यो। विद्वान मान्छेले मात्रै समाज बनाउन सक्छ, आफू मान्छे चाहिँ बन्न सक्छ। त्यस्तो गराउने हो भने त स्कुल हो। स्कुलमा किन ध्यान गएन भनेर कस्तो एकदम मजाले राख्नुभयो। हुन पनि हो, धेरै गर्न खोज्दा खोज्दै पनि तपाईँहरूको हामीले स्कुलमा शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी त गर्न सकेका छैन नि, सकेका छैन। तर समस्या सबै उस्तै भए। पानी खान नदिउँ भने पनि मान्छे बाँच्दैन, खेतबाट तपाईँको चाहिँ पानीको कुलो नल्याउ भने मान्छे बाँच्दैन, सडक नल्याउ भने पनि तपाईँको मान्छे कति तल तल राजापुरकै नुन बोकेर खानु त फेरि त्यो सडक पनि चाहियो यहाँ, किन भोलि कोही बिरामी होला केही होला, सुइँ सडक भए त एकैचोटि तल्लिन सकियो त्यो पनि। त्यसो भने सबै कुरा हेर्दाखेरिमा सबै आवश्यकता उत्तिकै छन् क्या भाइ। अब अस्पताल पनि त्यत्तिकै आवश्यकता छ, मान्छेको जीवन हो, जीवनै बचाउन सकिन भने त जति ठुलो सम्पत्ति कमाए के काम छ त। यसको लागि हस्पिटल पनि उत्तिकै महत्त्व चाहिँ छ। सबै क्षेत्रहरू चाहिँ महत्त्व भएको हुँदाखेरिमा त्यहाँ थोत्रै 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 हुने भयो के, पैसा कम हुने भए, आवश्यकता पर धेरै हुने भयो, सबै ठाउँमा तपाईँको पुगाउन त गाह्रो भयो। त्यो भएनाले अब क्रमशः हुँदैछ, हेर्नु न, बाटो पनि क्रमशः अघिल्लो वर्ष अलिकति भयो, त्यसपछि पछिल्लो अलिकति भयो, त्यसपछि अलिकति हुने भयो, त्यस्तै सबैलाई कुनै बेला त फोन गर्नको लागि अहिले टावरको कुरा गर्नुभयो, केही नभए झ्याप्पो चुप्पो भयो भने त आएको त छ त अहिले। कुनै बेला त तपाईँको आभा गर्न कहाँ जानु पर्थ्यो, जुम्ला जानु पर्थ्यो त, त्यो आभा गर्न जुम्ला जान्थ्यो क्या, एकै आभा, आभामा पनि फटाफट कुरा गर्न मिल्दैन, क भन्नुपर्छ पर क टिप्ने भयो, म भने म टिप्नु पर्थ्यो, ल भने पर जोड्यो भने कलम भनेछ सराले भन्ने थाहा हुने हुन्थ्यो क्या त्यो। त्यस्तो आभा गर्ने बेला पनि थिए त भने अहिले त क्रमशः तपाईँको यत्तिको भन्नुहुन्छ भने भोलि त फेरि यसलाई त फेरि तपाईँको राम्रो टावर लाग्ने पनि हुने भयो, फेरि राम्रो इन्टरनेट चल्ने पनि फेरि हुने भयो। विकास भन्ने कुराहरू चाहिँ क्रमशः भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। विकास यतापट्टि यसमा हामीले जोड दिउँला, यसमा तपाईँ चाहिँ धेरै अप्ठ्यारो मान्नुपर्ने कुरा चाहिँ छैन। तर एउटा तपाईँले आफैले गर्नुपर्ने काम छ क्या फेरि त्यो, तपाईँ आफैले गर्नुपर्ने काम छ त्यो, तपाईँले नगरिकन अरूले गरेर हुँदैन। त्यो काम भने के हो भन्नुहुन्छ भने एयरपोर्ट बनिया कति वर्ष भयो, प्लेन आएको कति वर्ष भयो जुम्लामा, तपाईँहरू सबै प्लेन चढ्नु भएको छ, त्यो प्लेनमा प्लेन चढ्नु भएको छ, हेर्नुभयो मात्रै होला धेरैले त। जसका पास पैसा छन्, रुपियाँ छन्, जसले रुपियाँ कमाउन सक्यो त्यही मात्रै मान्छे प्लेन चढेर नेपालगञ्ज झऱ्यो त यहाँबाट। ल विकास भएपछि मात्रै सबै जनताले त त्यसले त उपभोग गर्न सक्दैन रहेछ नि त, सबैले प्रयोग गर्न त सक्दैन रहेछ नि त। प्लेनले निःशुल्क लिने भइदिएको भए त अब सर घुम्ने मन लाग्यो नेपालगञ्जसँगै हामी गइ नै थियौँ, सुरु हामी आइहाल्ने थियौँ त नि फेरि। त्यस भन्नाले भोलि त गाडी रोड बन्ला, यहाँ गाडी पनि त्यही लिइदिने हो क्या, चाहियो फेरि पैसा चाहियो, भाडा नदिए त गाडीले लिँदै लिँदैन त ल, बुझ्नुभयो। चाहिने त फेरि पैसा रहेछ, प्लेन आए पनि चाहिँदो पैसै रहेछ, गाडी रोड पनि आए चाहिँदो पैसै रहेछ। त्यसो भए हुँदाखेरि अब हामीले के गर्नु पर्यो भन्नुहुन्छ भने तपाईँले गर्ने काम भनेको वातावरण चाहिँ सरकारले बनाइदिन्छ, काम तपाईँ आफैले गर्नुपर्छ। अब फेरि गर्ने पनि राम्रो देखियो क्या तपाईँहरूको यहाँ, जसै कि सहकारी बनाएर सबै महिलाहरू सङ्गठित भएर जसरी सामूहिक काम गर्न खोजिराख्नु भएको छ नि, त्यो असाध्यै राम्रो कुरा चाहिँ हो। हामीले सोच्ने भनेको समूहमै हो, अब एक्लै एक्लै गरेर केही हुँदैन, एकै एउटाले अर्को अर्कोले गरेर केही पनि हुन्न। सबै महिलाहरू एक ठाउँमा उभिएर ल सामूहिक गरौँ भनेर भन्यो भनेपछि त धेरै काम गर्न सकिने देखियो नि त्यो। त्यसो भए अब तपाईँले गर्नु पर्यो के हुनुहुन्छ भने पैसा कसरी कमाउन सकिन्छ त्यो जिम्मा तपाईँहरूकै हो। जस्तै अघि भन्नुभयो अब हामी भेडा पाल्ने ठाउँ छ, भेडा पाल्छौँ, अलि उन्नत जातको भेडाको बिउ लिएर दिनु पर्यो भन्यो भने असाध्यै राम्रो कुरा हो। भेडाको बिउ त हामीले दिने भयौँ, तर त्यो भेडो लिएर एक किलाउँदो बान्ने, दिनभरि पानी नदिने, भोलिपल्ट त मरिया भेटिने त हो त। त्यतिखेर त्यो हाम्रो ताल त्यही भएको छ क्या, अल्छी दारू खाएर एघार ढलिजाने, भेडोबाट किलाउँदो बान्ने, पानी नपाए त भोलिपल्ट मरिजाने भयो त त्यो भेडो पनि। त्यो अनि बाख्राको बिउ कैयौँलाई दियो, अनि बाख्राले गोठो हुले अत्यधिक त स्याउरै दिएन, घाँसै दिएन, फेरि त्यो घाँस खान नपाएर भारको मरिगयो। त्यसैले अब तपाईँहरूलाई के दिँदाखेरिमा अहिले जस्तै मानौँ के गरिदिनु पर्ने हो, कुलो लिएर कहीँ खेत बनाइदिनु पर्ने हो कि, त्यो गरेर त तपाईँहरूको त आलु लगाउने अर्कै लगायतमा उत्पादन वृद्धि हुने हो कि, त्यसपछि भेडा बाख्रा पालेर चाहिँ हुने हो कि, के गर्दाखेरिमा तपाईँहरूलाई पैसा कमाउन सकिन्छ, व्यापार गर्न सक्नुहुन्छ, यतापट्टिका लागि चाहिँ हामीले सोचौँला, सरकारले सोच्छ, हामी आफै पनि छौँ, सरकारमै छौँ, पैसाको समस्या छैन। यहाँ समस्या के छ भने विश्वासको समस्या छ। केही गरिखेलान् भने दिनु पर्यो, चाप्पो चुप्पो पारेर उपभोक्ता समिति बनाउनलाई मारामार अन्ने, स्कुलभन्दा हालिए पैसा स्कुल अलिअलि बनाएको भन्ने, अनि पेट बनाउने, भित्तो बनाउने।
अनि स्कुलबाट माटो लागिकन ढुङ्गा ढुङ्गा लागिकन राम्रोसँग चिनिआयो त बान्ना किन फाट्टा हुने? त्यो स्कुल बनाएको 6 महिना आउँदैन, यता बान्ना फाटिया त विद्यार्थी ढोकाबाट जानु पनि त फाटिया बान्नाबाट बाहिर जाने, यता जाने भयो क्या। त्यो सबै तपाईँले काम गरे जस्तै यस्तै गरे कति हुन्छ, कति पैसाले त्यत्रो बनाइहाल्नु भयो त थोरै पैसाले भने गरे त हुँदो रहेछ त, राम्रो काम पनि बन्दो रहेछ त, गरेको गर्दैन। कुला पैसा माग्ने भए कुलो भने त्यो खेतमा पनि कहिले पनि पानी आउँदैन, पैसा आएकै छन्, अनि को उपभोक्ता समिति बने उहीँ खाने भए। विकास निर्माणको बजेट पनि तपाईँको सही ठाउँमा सदुपयोग नभएर सीमित मान्छे पल्टाउँदो पऱ्यो क्या यहाँ त। उनीको पल्टाउँदो पऱ्यो, उनीको भविष्य अलिअलि बन्यो, ऊ पनि क्या भविष्य भन्दा दारू खाने भविष्य त्यति हो। तिनले पनि ना त्यही पैसा लिकन तल्लो अर्को ठाउँमा व्यापार 1 लाख रुपियाँ खाएपछि बचाएपछि तिनीहरूले 1 लाखको त व्यापारी 1 करोड बनाए त त्यो पनि ठिकै थियो। त्यो पैसा नि कहाँ काममा लाउँदा त फेरि त्यो फोकटमा आएको पैसा भटाभट फोकटमै उडाउँछन् फेरि त्यो। पछि भोलिपल्ट उस्तै भइजान्छ तिनीहरू, पैसा सकियो भोलिपल्ट। त्यो भएर नि प्रगति मान्छेको चाहिँ भएन। अनि यतापट्टि अनुदान चाहिँ दिन्छौँ हामीले, ल अब यस्तो केही गर्नुहोस् है महिला दिदीबहिनीहरू गर्नुहोस् भनेर पैसा दिए। अनि कैयौँ ठाउँमा त नक्कली पर सिग्नेचर बनाएर बिल बनाएर अनि पैसा क्वाप्पै परो न एक बार्खो न एक भैँसो परो केही पनि कि। ल मौरी पालन गर भने 1 करोड पैसा एक ठाउँमा हालिदियौँ, अहिले जाँदा एक पनि मौरा घाँडो नै। भैँसा पाल भनेर 1 करोड पैसा दियौँ, एक भैँसो नै। बाख्रा पाल भने 1 करोड पैसा, ल 1 करोडका बाख्रा त कति हुन् किने त, ती बिहा कति हुन्न ल भन्नु त। ल अहिले 1 करोडका बाख्रा मात्रै तपाईँहरूले दियौँ भने हामीले ल 2 वर्षपछि ती बाख्रा कति हुन्न ल भन्नु त, बिहाइकन फेरि उल्का चट्टी हुन्छ नि गरेपछि त फेरि। तर त्यही बाख्राको काटी खाएपछि त के हुने भयो भोलिपल्ट, यो केही पनि हुँदैन। बिउ मारी खाएपछि त के हुन्छ फेरि। त्यसो भन्नाले अब अलिकति गर्नु पर्यो भन्ने थोरै इच्छा शक्ति भएका मान्छेहरूलाई अब अलिकति हामी छान्नुपर्ने भयो कि। जस्तै यो गाउँलाई एउटा नमुना बनाउँछौँ हामीले, जस्तै तपाईँहरू महिलाहरू नमुना भयो, राम्रो काम गर्नुभयो भने नि अरू त्यो नक्कली बिल बनाउने महिलाहरूलाई यहीँ लिएर आउने क्या। त्यसो भए हेर फलाना गाउँको महिलाबाट हेर त त्यहाँ गइकन, अनि तपाईँले मजाले हामीले यस्तो गऱ्यौँ, यहाँ गऱ्यौँ, त्यहाँ गऱ्यौँ, यस्तो काम गऱ्यौँ, यसरी गऱ्यौँ, यति घन्टा खट्यौँ, राति लाइट बालेर काम गऱ्यौँ, बत्ती बालेर गऱ्यौँ, राति घाँस काट्न गयौँ भुइँसो अड्केर भनेर भन्नुबाट हामीले त फेरि त्यो हो कि होइन। बाख्रा कराएर चाहिँ हामी राति स्याउला काट्न गयौँ, यसरी गऱ्यौँ, यति भया, अनि यति किलाका चाहिँ खसी चाहिँ बने, अब एकैचोटि चार चार पाया बिहाएर भनेपछि त अनि त्यो पर हेरे हेरे हुन्छ नि तिनीहरू त फेरि त्यो नक्कली बनाउने। अनि तिनीलाई सिकाउनु पऱ्यो क्या फेरि त्यो। पढे नै भने के पढ्ने त्यो काग्दैन, त्यो बाहुनले वेद पढे जस्तो मात्रै पढ्या पढे भन्ने होइन कि, पढ्ने भनेको यस्तै काम पढ्ने हो कि, मिहिनेत पढ्ने हो फेरि। त्यही किताब मात्रै पढेर पढ्या भन्ने कुरा होइन कि, कसले गर्न सक्यो पढ्ने विद्या भनेको त्यही हो। विद्या भनेको आफूले मागी खाने मान्छे त्यो के भने सर्टिफिकेट यति लामो चाहिँ छ पर पिएचडी पास भएको, अनि पर उयो श्रीमतीले कमाएको रोटो खाने त्यो के पढ्या, त्यो के सर्टिफिकेट, श्रीमतीले कमाएको खाने 1 रुपियाँ कमाइ नल्याउने, अनि त्यही यति लामो सर्टिफिकेट के काम लाग्यो त? सर्टिफिकेटले त अरूलाई दिन सक्नु पऱ्यो के, अरू तपाईँको भोका नाङ्गा लुगा नभएका मान्छेहरूलाई दिन सक्ने भए पो अनि त्यो पढ्या विद्या काम लाग्यो। अनि मासु खाने मन लाग्यो, मासु खान नआउने के को विद्या फेरि त्यसै भए। त्यसो भावनाले विद्या भनेकै यही हो कि काम गर्नेमा सक्षम हुनु पर्यो, काम गर्ने कुरामा सिपालु हुनु पर्यो। यो भयो भने चाहिँ राम्रो हुन्छ। अब हामीले के अर्थ हुनुहुन्छ भने नमुना हामीले बनाउँछौँ यहाँ, अब यहाँ अध्यक्ष पनि हुनुहुन्छ, यहाँ अरू पनि हुनुहुन्छ। हामी अब योलाई तपाईँको यो सहकारी जो छ नि यसलाई एउटा नमुना बनाएर अब राम्रो काम गर्नुहोस्, बरु के गर्नुहुने हो यो गर्ने हो भनेर भन्नुहोस्। अब ल अहिले आलु चिप भन्नुभयो, तालिम दिने काम गरौँला, केही पनि छैन, त्यो यो बिल्डिङ पनि कम्प्लिट गरौँला, यो पनि केही समस्या छैन, बुझ्नुभयो। अब तपाईँहरूले के गर्नुहुने हो, अब त्यो के गरेपछि बढी पैसा कमाउन सक्ने हो। अब त हाम्रो चाहिँ अब दिदीबहिनीहरूले त नेपालगञ्ज घुम्न जानु पऱ्यो भने श्रीमानसँग पैसा माग्ने होइन, अब ट्याक्कै आफ्नै खातामा पैसा, अब पैसा श्रीमानको खातामा त पनि नहाल्ने पैसा, आफ्नै खाता खोल्नुपर्छ अब त्यो ट्याक्कै थियो ओडामसी माग्ने भन्नु। अहिले जस्तै हामीले के गरे हुनुहुन्छ भने अब अहिले हाम्रो कर्णालीमा त के छ भने महिला भनिसकेपछि त केही बुद्धि छैन महिलाको यिनीहरूको भने जस्तो अझै पनि पुरुषले हेपेको छ नि त।
यो केही मतिबुद्धि नभए यी महिला हुन्, त्यही नै त्यो मेरो सम्पत्ति खान आयो भन्ने टाइपको परेको छ। तेरा बाबुले के दियो भनिहाल्छ, थर्काइहाल्छ, त्यो मेरो घर आइत बसिरहेको छ त भनेर भन्छ नि फेरि त्यो। यी महिलाहरूमाथि हुने भनेको हिंसा हो क्या एउटा प्रकारको। यसको अन्त्य गर्नलाई हामीले के गर्यौँ भन्नुहुन्छ भने प्रदेश सरकारले हामीले चाहिँ बैङ्क खाता छोरीको सुरक्षित जीवनभरिको भनेर तपाईँको अब कर्णाली प्रदेशमा छोरी जन्मिने बित्तिकै खाता खोल्ने, प्रत्येक महिनाको 500 रुपियाँ तलब छोरीको अब जन्मिने बित्तिकै पाइन्छ छोरी। अब 20 वर्षको छोरी हुँदासम्म त उमेर त 20 वर्षपछि मात्रै विवाह गर्ने हो। अब पुराना हामीले जति हाँटा विवाह गऱ्यौँ त्यति हो। अबकाले गर्ने भनेको त 20 वर्ष उमेर पुग्न दिनुपर्छ क्या अब त्यो। त्योभन्दा अगाडि बाल विवाह भन्छ अब। अनि 20 वर्षसम्म जाँदाखेरि त हाम्रो खातामा पैसा अब छोरीको त टन्न भइसक्छ। हामी त्यो पैसालाई लिएर फेरि सेयर हाल्ने भनेको छ है हरेक ठाउँमा। हाइड्रो पावरमा सेयर हाल्छौँ, अरू ठाउँमा। अब हाइड्रो पावरको मालिक हामीले छोरीहरू चाहिँ हुन्छन् कर्णालीको। अब त्यो विवाह गर्नेले त हाम्रो छोरीहरूले एउटा राम्रो घर बनाउन सक्ने हुन्छ, एउटा कार किन्न सक्ने छोरी हुन्छन् हाम्रा छोरीहरू। अब के कमजोर छोरीहरू हुन्नन्। अब पहिलो जाने नि पहिलो ल्याउने केटा यता के आफ्नो घर भएपछि सम्पत्ति टन्न भएर खातामा पैसा आयो त के के अर्का श्रीमा अर्का पैसा भइरहेको चित्त बुझिया केटा न मेरा घर आयो भन्ने एउटा बोलाउने थियो, त्यो मसँग विवाह यता आयो भने यता विवाह गर्ने थियो। अब यो प्रकारको क्षमता राख्न सक्ने महिला बनाउने हो क्या। अबको छोरीहरू हामी त्यस्तो बनाउने हो। त्यो भएर फेरि गर्न सक्छन्, धेरै इमान्दार छन् महिलाहरू। फेरि त्यो पुरुषहरू पनि अलिअलि ठग्न खोजिहाल्छन्, फेरि त्यो अलिकति तिनीहरूको त्यति नियत राम्रो हुँदैन क्या। तर महिलाको असाध्यै राम्रो नियत छ, काम गर्नुहोस्। यसमा हामी अलिकति जोड दिउँला, तपाईँहरू अलिकति लाग्नुहोला होइन। यसका लागि समस्या हुन तपाईँहरूले के के गर्नुपर्ने हो भन्नुहोला। अझै सकेसम्म अलिअलि अब तपाईँ सहकारीमा पैसा भयो भने भेट्ने पनि प्लेन चढ्यो तल आउने सुर्खेत। अबको हाम्रो महिला प्लेन चढ्नु नहुने के छ र फेरि त्यो सहकारीको टिम पनि सेट्ट आउने। अब त्यो स्तरमा हामीले सहकारीले पुगाउँछौँ है। अनि यतापट्टिबाट के के छ तपाईँ चाहिँ गर्नुपर्ने त्यो भन्नु होला। फेरि त्यो अप्ठ्यारो नमानिकन यो यो गरिदिनु पऱ्यो भने त गरिहाल्छौँ हामी त, छौँ त हामी। अब हिजो तपाईँको चाहिँ चुनाव जितेर पठाउनु भयो, त्यो कार्यकाल हगिदामा पनि घर आएर त्यो आउँदैन थियो नि त मान्छेहरू त। त्यो अहिले तपाईँको मुख्यमन्त्री जस्तो मान्छे सुर्खेत भेट्न गएका मान्छे 2-3 दिन बस्यो भने भेट्न पाउँदैन, 2-3 दिन भेटेन भने भेट्न पाउँदैन फेरि। त्यो अहिले त मजाले भेट्न पाउनु भएको छ तिनीहरूले, घर आए देख्ला त्यो तपाईँको चाहिँ आफ्नो कुरा राख्न पाउनु भएको छ त। यति कुरा राख्न लागि 2-3 दिन कुरेर मान्छे पाउँदैन त। यस्तै हुन्छ लाइनका लाइन मान्छेहरू, फुर्सदै एकचोटि पनि हुँदैन। त्यसो भए हुनाले यस्तो वातावरण चाहिँ फेरि पनि हामीले मिलाउनु पर्यो, गाउँमा जानु पर्यो, कसले खाना खान पाएछ, कसले खाना खान पाएन, कसका शरीर लुगा कस्ता छन् होइन, अनि गाउँमा समस्या के छ कस्तो छ भन्ने कुराहरू प्रत्यक्ष आफै गएर हेर्दा राम्रो होला। अनि सरकारले ती ठाउँहरूमा चाहिँ हामीले प्राथमिकता दिउँला। नत्र अहिले के हुने हुनुहुन्छ भने आफू रुपियाँ चाहियो आउँदा तल एजेन्डा माग्न जाने हो, एकै घर 3 जना जाँदा एजेन्डा माग्ने, तिनवटा धाराकै चाहियो भने त्यो एकै घर के फेरि खानेपानी माग्ने 3 जना घर आयो। त्यो भने खानेपानी बनाउन लागि होइन, त्यो स्कुल बनाउन लागि चाहिँ होइन, उपभोक्ता समिति बनेर खाना लागि हो। अब हामी है त होला त्यो समस्या होला, यसो अनुहार हेर्दाखेरिमा राम्रै देखिन्छ मान्छे, के ढाँटालाई भन्ने भयो ट्याक्क एजेन्डा हालिहाल्छौँ, त्यो एजेन्डा कहाँ पऱ्यो कहाँ पऱ्यो कहीँ फेला पऱ्यो भयो कि भने हामी भन्छौँ। त्यो अहिलेसम्मको बजेट त्यस्तो भयो क्या। अब त्यो नहोस्, जुन गाउँमा खानेपानीको धारा छैन, अहिले आएँ यो गाउँमा खानेपानीको चाहिँ काहीँ पानी खान आफै पाइनँ भने त समस्या रहेछ भन्ने थाहा भयो त। अब त कसैले माग्नु परेन नि, खानेपानी हामी हालिहाल्छौँ। एक ठाउँमा जान्छौँ, जमिन छ त्यहाँ कुलो नै फोर्दो खोलो छ भनेपछि त कुलो गाडी हिँड्नु पऱ्यो। त्यो कुलो आउने भोलिपल्ट त तपाईँको तल खेतीपाती भइहाल्छ अनि उत्पादन वृद्धि भइहाल्छ। त्यसो भएनले अलिकति के छन् समस्याहरू प्रत्यक्ष हामीले हेरौँ देखौँ भन्ने हिसाबले अब आएका हौँ होइन। अब भेटघाट भयो, बडो खुसी लाग्यो। अब हाम्रा चाहिँ जति दुःख हिजो भए नि अब अलिकति दुःख कम हुँदै जान्छन्, अब हामी कम गर्दै जान्छौँ। एकैचोटि त सबै कुरा मिलाउन सक्दैन, पुगाउन सक्दैन, तर हिजोको भन्दा आज अलिकति फरक, आजको भन्दा भोलि अलिकति फरक हुन्छ। त्यो हामी फरक गर्दै जाने हामी लाग्छौँ। यही कुरा तपाईँहरूसँग राखेँ। अब भोक पनि लाग्यो होला, अब खानापिना खानु, अब भोलि बिहान एकचोटि त्यहाँ गएर तपाईँहरूसँग उ गरेर त्यसपछि हामी भोलि बिहान हाटै गइजानु छ। त्यो खाना खाना माथि वहाँ पुग्नु छ, माथि त्यो मुगु पुग्नु छ। त्यो भएर टाढाको बाटो छ, फेरि बर्खाको बाटो पनि बिग्रिया पनि होला। त्यो भयो हुनाले अब यो बाटो पनि हेरौँ भनेर आएको हो यो।
अब अहिले भन्नुभयो के थाहा राम्रै गरे होलान् भन्ने भयो। चाक्लै बनाऊ, बाटो दुईवटा गाडी फटाफट हिँड्ने टाइपको बनाऊ, यहाँबाट रारा जाने बाटो बन्यो भने त यहाँको अलिकति व्यापार सेपार चलला, यहाँको होटल पनि चलन भन्ने भने, नत्र भने के भने भयो, फेरि नागमुखमा सुट्ट माथि रारा भएन, त्युँदै उता भइजाँदा मान्छे फेरि त्यो सेट आयो कालीकोट बन्यो, त्यहाँबाट रारा जाने, रारा त्यहाँदेखि फेरि उता आइने भन्ने थाले। अब एउटा घुमाएपछि उनीहरूको कोही आलु खान्न, कोही उता नस्पति केही ओखर खान्न, अहिले कुखुरा सुकुरा तैँले पाल्नुभयो लोकल भयो भने त्यो खान्न, दुई चार पैसा यहाँ छोडी जान्न, अनि त्यही पैसा जम्मा त हाम्रो अम्ता पैसा आउन खानु फेरि त्यो। त्यो भन्ने हिसाबले यो बाटो बनाउन खोजी आयो। बाटो प्रदेश सरकारले 35 करोडको टेन्डर गरेको छ। त्यही अनुसार भोलि अब गतिलो गऱ्यो भने भोलि ठिक पारौँला नि त फेरि, भोलि त इन्जिनियरसहित काम गराउने मान्छेसहित लिएर जान्छु नि फेरि त्यो, होइन? त्यो भनेअनुसारको बाटो त हुनु पऱ्यो नि फेरि। त्यसै त्यो माटो मात्रै फालेर हुन्छ मान त। त्यो भयो भने भोलि अब त्यही भएर त अब फोटो खिची ल्याए त फोटोबाट त चाल्की देखि त खोजो पनि करालो देखिन्छ कि फेरि, करालो पनि खोजो देखिने फोटो माथि त खिचेर खोजो देखिने भयो, तल म खिचे त यस्तो उकाला जब देखिने भयो फोटो फेरि त्यो। त्यो भएर त आँखाले हेरेपछि जे हो त्यही देखिने हो फेरि। त्यो भएर पनि अब यतापट्टि आउन खोजिया हो। अब खुसी लाग्यो, अहिले यति कुरा राखेँ है त, अरू अब भोलि बिहान त।
ल।